नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन, मिति 2083 साल 3 महिना 5 गते जुन 19 तारिक र नेप्से आज दिनभरि रिसेन्ट हाई र लो दुइटै ब्रेक गर्दै गर्दा लास्टमा बन्द हुने बेलामा चाहिँ 1.63 अङ्क बढेर 2702.11 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.06% बढेर बन्द भएको छ आजको दिनमा नेप्से। अब नेप्सेको मुभ के रहला आगामी हप्ताको लागि? र नेप्से आज 1.63 अङ्क बढ्दै गर्दा 6वटा सब इन्डेक्स नेगेटिभ छ भने बाँकी अरू सब इन्डेक्स पोजिटिभ देखिन्छ। क्यान्डल तपाईँको बाइङ प्रेसरवाला जस्तै नै देखिन्छ, रेड क्यान्डल फर्मेसन भएको छ एक अङ्क बढ्दा पनि। भोल्युम आज हिजोको भन्दा अलिकति बेसी आएको छ, 4 अर्ब 53 करोडको ट्रान्जेक्सन छ। आरएसआई डे टाइम फ्रेममा मोमेन्टम त लुज गरिसकेको छ, 36.97 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। र चार्ट हेर्दाखेरि मैले रिसेन्टली यो 2-3 हप्ता अगाडिदेखिकै कुरा क्लियर छ भन्दै गर्दा नेप्से 2700 ब्रेक गर्न नहुने थियो। 2700 ब्रेक गर्दै गर्दा नेप्से 3 दिनदेखि एउटै रेन्जमा ट्र्याप भयो जस्तो देखिन्छ, जुन चाहिँ क्लियर डिसिजन दिएको छैन। यही रेन्जमा ट्र्याप भएर बस्यो नेप्से, जुन चाहिँ अबको हप्ता अथवा आगामी दिनमा तपाईँको यो रेन्ज कता ब्रेक गर्छ त्यही अनुसारको मुभ लिने देखिन्छ। पहिलो ब्रेक यदि माथि जाने हो भने पहिलो ब्रेक चाहिँ 2714.67 बिन्दुलाई ब्रेक गर्दै माथि क्यान्डल सस्टेन हुनु पर्यो। टार्गेट 2744 पहिलो रहनेछ भने 2800 आसपास सेकेन्ड टार्गेट रहनेछ यदि माथितिर कन्टिन्यू गएको खण्डमा। र यदि इनकेस तलतिर आउँछ भने तपाईँको यो जुन मैले डटेड लाइनले मार्क गरेको छु सायद त्यो लाइनमा रियाक्ट गरिसकेको हुनाले चाहिँ भ्यालिड नहुन सक्छ, तल आउन सक्ने सम्भावना रहेको हुनाले मैले डटेड लाइनले मार्क गरेँ तपाईँहरूलाई बुझाउन सजिलो होस् भन्ने उद्देश्यले। 2684 सायद ब्याक हुनसक्छ, होइन भने 2669 त्यहाँबाट पनि सायद ब्याक हुनसक्छ, तर त्यो भ्यालिड नहुन सक्छ है। ब्याक चाहिँ हुनसक्छ तर पावरफुल ब्याक नहुन सक्छ। पावरफुल ब्याकको लागि रिसेन्टली यो हप्ता एकै हप्ता भन्दै गर्दाखेरि तल्लो पोइन्ट रह्यो तपाईँको 2608 देखि 2627 मा आउन सक्छ बिस्तारै भनेको थिएँ। त्यही कुरो आजको दिनमा पनि भ्यालिड छ। नेप्से तपाईँको एक डेढ अङ्क तलमाथि गर्दै गर्दा र आज अर्थमन्त्रीज्यूले केही कुरा भन्दै गर्दा मार्केटमा चाहिँ तपाईँको प्यानिक सिचुएसन त नयाँ गभर्मेन्ट बनेसँगै नै आएको हो। न्युजलाई खासै फलो गर्ने त होइन, तर स्ट्रङ सरकार आउँदै गर्दा न्युजले पनि केही इम्प्याक्ट पार्न सक्छ। न्युजकै आधारमा चाहिँ बाई सेल अथवा न्युजकै आधारमा चाहिँ ट्रेड गर्नु भएन। चार्टले के भन्छ त्यही अनुसार चाहिँ तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ मेरो साइडबाट। अब यो हप्ता साइडवेजमै सिद्धियो नेप्से, खासै त्यस्तो केही चेन्जेस देखिँदैन। र अर्को हप्ता अब खुल्दै गर्दा कस्तो खालको पर्फर्म गर्छ त्यो चाहिँ हेर्न बाँकी रह्यो। सायद आउने पोइन्ट र टार्गेट पोइन्ट अर्को हप्ता पहिलो दिनको लागि चाहिँ यो कुरो भ्यालिड हुनसक्छ। त्यसैले हतारमा बाई सेल गर्ने डिसिजन चाहिँ अझै पनि गरिसक्ने बेला भइसकेको छैन मेरो साइडबाट। र नेप्सेको अपडेट आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ GILB, जुन चाहिँ तपाईँको डिभेन्चर रहेको छ। ट्रान्जेक्सन वाइजमा डिभेन्चर सरी टर्नओभरमा तपाईँको डिभेन्चर आएको छ भने भोल्युम वाइज तपाईँको म्युचुअल फन्ड आएको छ SIG S3। Transaction wise चाहिँ नयाँ IPO SOPL Sopan pharmacy limited आएको छ। आजको दिनमा 18,907वटा ट्रान्जेक्सन भएको छ। र सब इन्डेक्स पनि बुझाउन सजिलो होस् भन्ने उद्देश्यले मैले मार्किङ गरेर राखेको छु, जुन चाहिँ तपाईँको इन्डिकेटर वाइज त त्यस्तो पावरफुल कुनै पनि देखिँदैन। आउन सक्ने पोइन्ट 3730 पहिलो, सेकेन्ड तपाईँको 3628। नेप्से जस्तै तलमाथि अब कतातिर नेप्सेले वे कता क्यारी गर्छ, तल अथवा माथि। माथि क्यारी गर्छ भने माथिको पोइन्ट भ्यालिड हुन्छ, तल क्यारी गर्यो भने तलको पोइन्ट भ्यालिड हुने सम्भावना है। नेक्स्ट विक सोमबार कारोबार खुल्दै गर्दा माथि जान्छ भने पहिलो टार्गेट 3843 हाइड्रो पावर सब इन्डेक्स। अर्को रह्यो तपाईँको म्यानुफ्याक्चरिङ। अब यो सोपानमा करेक्सन आएसँगै सायद यसमा तपाईँको करेक्सन आउन सक्छ। यदि आएको खण्डमा स्टिल मैले भनेकै पोइन्ट भ्यालिड छ, 10,383 देखि 10,600 आउने जोन र रिसेन्ट 10,864लाई ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाँदैन। टार्गेट पहिलो 11,252, त्यसलाई ब्रेक गरेर भ्यालिड करेक्सन आयो भने चाहिँ बल्ल कन्फर्मेसन हुनेछ माथि जान्छ भने। यो चाहिँ सबै इन्डेक्समा लागू हुनेछ प्लस नेप्सेमा पनि। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँको ठिक ठिकै देखिएको छ पर्फर्मेन्स, टाइम वाइज अलग अलग स्क्रिप्टमा भइरहेको देखिन्छ। यदि फाइनेन्स तपाईँको करेक्सन आउँछ भने 2350 देखि 2389सम्म आउनु पर्यो एउटा बाई गर्ने जोन। अर्को भनेको रिसेन्ट हाई 2473लाई ब्रेक गरेपछि करेक्सन आउँछ अथवा आउँदैन त्यो चाहिँ हेर्न बाँकी रह्यो। करेक्सन आइदियो भने राम्रो, आएन भने चाहिँ अलिकति खतरा हुनसक्छ। फाइनेन्स इन्डेक्सलाई पनि विशेष वाच गर्नुहोला। टार्गेट चाहिँ 2582 नै रहनेछ मेरो साइडबाट हेर्दै गर्दा।
अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ इन्सुरेन्स पनि तपाईँको घटि नै राखेको छ, 10,700देखि 10,800को रेन्जमा आउन सक्छ, टार्गेट 11,398। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ पनि स्टिल भ्यालिड छ, हिजो अस्तिकै कुरा, तल आउँछ भने 1400, माथि जानको लागि 1451 ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने देखिन्छ। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको रिसेन्ट लो ब्रेक गरेको छैन, 7573 ब्रेक गरेको खण्डमा 7200देखि 7400सम्म आउन सक्यो भने टार्गेट तपाईँको 7891। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्सलाई चाहिँ तपाईँले यो अस्तिको जुन लो थियो 1950, यही पोइन्टलाई चाहिँ तपाईँले वेट गर्नु पर्यो, ब्रेक गर्छ कि त्यसैलाई सस्टेन भएर माथि जान्छ। टार्गेट चाहिँ 2082 रहनेछ, सरी 2084 रहनेछ पहिलो टार्गेट, र 1950 यदि ब्रेक गर्यो भने नयाँ लो लगाउने सम्भावना प्रबल। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि तपाईँको रिसेन्ट लो 12,232सम्म आउने सम्भावना अधिक देखिन्छ। त्यो पोइन्टलाई रियाक्ट गर्यो भने चाहिँ तपाईँको तल आउने चान्सेस देखिएन, बिस्तारै माथि जान सक्छ। इनकेस रेस्पेक्ट गरेन तलतिर आयो भने 11,977सम्म आउन सक्यो। अब भ्यालिड हुनको लागि अथवा माथि जानलाई कन्फर्मेसन हुनको लागि 12,600 पहिलो टार्गेट, यसलाई ब्रेक गरेर सस्टेन भएको खण्डमा अथवा करेक्सन आएको खण्डमा भ्यालिड भयो भने चाहिँ फर्दर माथि जान सक्यो, जुन चाहिँ हामी नेक्स्ट विक सोमबार कारोबार खुलिसकेपछि हेर्नेछौँ। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि रिसेन्ट लो ट्र्याप हुनुपर्ने जोनसम्म आइसकेको छ 97.62। इनकेस यसलाई ब्रेक गर्छ भने एउटा नयाँ लो लगाउने सम्भावना, यो इन्भेस्टमेन्ट सब इन्डेक्स उठ्नको लागि टाइम लाग्न सक्छ। 97.62 ब्रेक गरेर बिलो क्लोजिङ दिएको खण्डमा माथि जानको लागि 101.2 ब्रेक गर्नुपर्ने देखिन्छ। त्यो ब्रेक गरेसँगै बिस्तारै माथि जान सक्छ। इन्भेस्टमेन्टमा चाहिँ तपाईँले प्राइसमा लो भएका हाई क्याप कम्पनीलाई चाहिँ अलिकति लामो समयको लागि चाहिँ एकोमुलेसन गर्न सक्नुहुन्छ पार्सेलली। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि भोलाटाइल सेक्टरमध्ये पर्ने भएको हुनाले 5690 ब्रेक गरेको छैन। ब्रेक गरेको खण्डमा तपाईँको 5504देखि 5573सम्म आउन सक्यो। टार्गेट माथि जान्छ भने 5867। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको अब डिभिडेन्ड बाँड्ने टाइम हुँदै गर्दा चाहिँ लगभग ट्र्याप हुनुपर्ने जोनमा चाहिँ आइसकेको छ। अब रेस्पेक्ट गर्छ गर्दैन त्यो आगामी दिनमा कारोबारले देखाउनेछ। 4650देखि 4700मा ट्र्याप भएसँगै माथि जान सक्छ। 4800लाई चाहिँ तपाईँले टार्गेटको रूपमा लिन सक्नुहुन्छ। अर्को रह्यो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ लगभग डाउन ट्रेन्डमा गए जस्तो देखिन्छ भन्दै गर्दा अबको दिनमा 3257को लो ब्रेक गर्दैन भने चाहिँ बिस्तारै माथि जान सक्छ साइडवेज बस्दै बस्दै। टार्गेट 3731 रहनेछ। यदि 3257 ब्रेक गर्यो भने फेरि पनि तल नै जाने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट। र यो हप्ता खासै त्यस्तो केही उतार चढाव नभएको हुनाले त्यस्तो केही हाइली चेन्जेस देखिएन नेप्सेमा प्लस सब इन्डेक्समा प्लस प्राय स्टकमा। र विकली एनालाइसिसमा अलि राम्रोसँग डिफाइन गरिदिने नै छु, हेर्ने नै छौँ हामी। र तपाईँहरूलाई क्युएनए क्वेसन तपाईँको एन्सर मेरो एपिसोड थाहा छँदैछ, प्रत्येक हप्ताको शनिबार आउने गर्दछ। जुन चाहिँ मैले गएको हप्ता चाहिँ क्वेसन धेरै भएको हुनाले प्रत्येक दिन पनि मैले दुईवटा तिनवटा स्क्रिप्टहरू दिएको थिएँ भने यो हप्ता चाहिँ क्वेसन तपाईँको एन्सर मेरो एपिसोडमा राख्नको लागि अलरेडी कमेन्ट त छ मसँग, तर तपाईँहरूले कुनै कम्पनी सजेस्ट गर्नुहुन्छ अथवा हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। आज बेलुका 8 बजेसम्म जसको 8 बजेभन्दा अगाडि कमेन्ट आउँछ त्यो चाहिँ मैले भिडियोमा राख्नेछु। 8 बजेभन्दा पछि आयो भने चाहिँ त्यसको लागि सरी, नेक्स्ट अर्को भिडियोमा राख्नेछु भन्दै आजको यस नेप्से डेली टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।